एसिसी महिला टी20 एसिया कप क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। शुक्रबार भएको पहिलो खेलमा यूएईलाई 6 विकेटले हराउँदै नेपालले प्रतियोगितामा विजयी सुरुवात गरेको हो। यो सँगै नेपालले इतिहास रच्यो। एसिया कपमा नेपालको यो पहिलो जित हो। यसअघि खेलेको दुई संस्करणमा नेपालले जितको खाता खोल्न सकेको थिएन। नवौं संस्करणको एसिया कपको पहिलो खेलमा यूएईले दिएको 116 रनको लक्ष्य नेपालले 16.1 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा ओपनर सम्झना खड्काले शानदार ब्याटिङ गरिन्। 45 बलको सामना गरेकी उनले 11 चौकासहित अभिजित 72 रनको इनिङ खेलेकी हुन्। अन्तर्राष्ट्रिय क्रिकेटमा सम्झनाको यो करियरकै उत्कृष्ट पारी हो। यस्तै उनी एसिया कपमा अर्धशतक बनाउने पहिलो नेपाली महिला ब्याटर बनेकी छन्। यस्तै पूर्व कप्तान रुबिना छेत्रीले 8 बलमा 1 चौकासहित 10 रन जोडिन्। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। यूएईका लागि कविसा इगोडाजाले 4 ओभरमा 1 मेडनसहित 12 रन दिएर सर्वाधिक 3 विकेट लिइन्। त्यसअघि श्रीलङ्काको रङ्गिरी डम्बुल्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको यूएईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 115 रन बनायो। उसका लागि खुसी शर्माले 39 बलमा 2 चौकासहित सर्वाधिक 36 रन बनाइन्। यस्तै कविसा इगोडाजाले 22, समयरा धरणीधरले 13 र कप्तान ईशा ओझाले 10 रन जोडे। नेपालका लागि कप्तान इन्दु वर्माले उत्कृष्ट बलिङ गरिन्। उनले 4 ओभरमा 19 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिइन्। यस्तै कविता जोशी, कृतिका मरासिनी र शबनम राईको नाममा एक एक विकेट रह्यो। यो जितसँगै समूह एमा रहेको नेपालले 2 अङ्क जोडेको छ। नेपालले अब दोस्रो खेलमा आइतबार पाकिस्तानसँग खेल्ने तालिका छ। त्यसपछि ग्रुप स्टेजको अन्तिम खेलमा नेपालले 23 जुलाईमा भारतको सामना गर्नेछ। नेपाल तेस्रो पटक एसिया कप खेलिरहेको हो। नेपालले यसअघि सन् 2012 र 2016 को एसिया कपमा सहभागिता जनाएको थियो।